सन्ध्या कालिम्पोङदेखि अहिले ब्लक 3 जो तपाईँलाई थाहा छ, कालिम्पोङ एकदमै ठुलो, कालिम्पोङ जिल्लामा 3टा ब्लक छ। त्यो ब्लक 3 चाहिँ पर्छ यो गैरीबास झोलुङहरू। यता अलिकति पारी देखाउनु खोज्दाखेरि पर पहाड देख्नु हुँदैछ नि, त्यो चाहिँ भुटान वारी, यो उता भुटान यता इन्डिया पर्यो है। कोसिस गर्छु भुटानको बोर्डर पनि म देखाउने। र अहिले म तपाईँहरूलाई कालिम्पोङ जिल्लाकै एउटा ब्लक 3 अर्को भाग झोलुङपट्टि म तपाईँहरूलाई लिएर आएको छु।
श्रद्धासँग म जाँदैछु।
श्रद्धा, यहाँ के के यो हाट बजारमा, यहाँको मतलब झोलुङमा हाट हप्तामा कतिपल्ट लाग्छ हौ?
हप्तामा त एक खेप हो, बुधबारको दिन।
बुधबारको दिन है।
हजुर।
अच्छा, यहाँ हाटमा चाहिँ कहाँ कहाँबाट आउँछ मान्छेहरू?
मान्छेहरू त तोदे, ताङता, अन्त यतै गैरीबासको, त्यति नै।
त्यति नै है।
हजुर।
झोलुङमा भनेपछि वरिपरिको गाउँहरू आउँछ, परेङहरू पनि आउँछ, सबै आउँछ है।
प्यारेन्ट सबैको आउँछ।
बिन्दुहरूको त आउँदैन।
बिन्दुहरूको सबैको आउँछ, प्यारेन्ट बिन्दु।
झोलुङमा चाहिँ तर यो हाटहरू चाहिँ अलिक सेड बनाउनु पर्ने रहेछ है।
सेट। हजुर हजुर।
त्यो सेड चाहिँ छैन रहेछ। रेनी सिजनमा चाहिँ के गर्छ त्यतिकै?
त्यति।
झोलुङको यो चाहिँ हाट बजार है।
हजुर।
खुर्मा भन्थ्यो हामीले होइन, खुर्मा होइन यो। हेर्दा चाहिँ कसरी किलो छ यो? 50। अच्छा, यो डल्लो डल्लो चाहिँ के हो? हजुर, स्याहारु जो घरको चिजहरू चाहिन्छ होइन, त्यो सामग्रीहरू पनि यहाँ पाउँदो रहेछ इजी है। खाना खानु हुँदो रहेछ है। दाजु, यहाँनिर कति वर्ष भयो तपाईँले दोकान लाउनु भएको?
बाजे यो पक्रिदिनुहोस् न।
15-20 वर्ष भइसक्यो।
15-20 वर्ष भयो है।
भयो नि हौ।
यो पहिलादेखि तपाईँको यो सामग्रीहरू जुन बेचबिखन थियो नि,
बेचबिखन गरेको चाहिँ यो चाहिँ 12 वर्ष भयो।
कस्तो छ सेलहरू? यो पहिलाको बुधबारे हाट त फेमस थियो अब झोलुङको, अहिले कतिको छ?
पहिला फेमस थियो, अहिले टाइम पास चल्दैछ।
त्यस्तो खास अहिले त्यस्तो छैन, बिक्री बट्टा छैन।
छैन, टाइम पास चल्दैछ।
कारण चाहिँ के हुनसक्छ हौ?
हजुर, अहिले मान्छे पनि कमी आउँदैछ नि।
कारण के हुनसक्छ हौ? कम्ती हुन्छ के सामान आइटमहरू त्यस्तो खासै पाउँदैन कि बा?
खास चाहिँ अब सम्झौँ अहिले अनलाइनले गर्दा अलिक डिफेक्ट छ।
अनलाइनले गर्दा।
घरकै कुच्चो हो यो चाहिँ, घरमै कुटेको कुच्चो।
घरको कुच्चो है यो, आता आँगनकै?
हजुर, कुच्चो पनि छ, जाडो पनि छ।
ए, घरमा कुदेको, ए घरकै कुदेको है। ओहो, बाटो त यहाँ हाटको यस्तो रहेछ, बिक्री पनि बेसी त्यति छैन भन्दैछ हो। यहाँ चाहिँ विशेष त्यही केटीहरूले लाउने लुगाहरू र यो अहिले तातो तातो लुगा। अब तपाईँलाई म मेन बजार त तपाईँलाई देखाएर अब भित्र बाटोकै छेउमा चाहिँ त्यहाँनिर जुन भुटान पारी देख्छ है, झोलुङ बजार भन्ने बित्तिकै झोलुङ हाट बजारदेखि चाहिँ म झोलुङको त्यो बजार, यो बुधबारे हाटको कतिको भ्यालु छ। अब यहाँ सागसब्जीहरू म देख्दैछु। तपाईँको नाम के हो?
मेरो नाम मोहम्मद अब्दुल रेज्जाक।
अच्छा, झोलुङको जुन चाहिँ अब बुधबारे हाट होइन, बुधबारे बजार है झोलुङको फेमस है,
बुधबारी बजार लाग्छ झोलुङको, यो बजार हो, फेमस है। सबै सामान पनि पाउँछ, केही खानेको सामान सबै पाउँछ। यता सब्जीहरू पाउँछ, माछा मासु जुनै पनि सामान चाहिन्छ तपाईँको घरको सबै मिलिहाल्छ, सबै पाउँछ।
सबै पाउँछ। प्लेन साइडको पनि पाउँछ, यता गाउँको पनि पाउँछ है।
यता पनि पाउँछ।
यहाँ तिनवटा बाटो देखिरहेको छु होइन, यो बाटोहरू कता कता पर्छ?
यो सिधा बाटो तपाईँको गयो गोदोक, तोदे, ताङता, सिसाङ, कम तपाईँको सुरु, तुङसुङ।
यता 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 यता
यता यो बाटो तपाईँको झोलुङ बजार यो भेट्छ। यता झोलुङ बजार गएर उता एउटा मोड पाउँछ, भेट्छ। मोडमा तपाईँको सिधा गएर मेक्जील्यान्ड एउटा होमस्टे पनि छ।
त्यो यो भुटान बोर्डर पनि देख्दैछ।
भुटान पनि, यो भुटान मेक्जील्यान्डको जो होमस्टे छ भुटानको छेउमै छ।
होइन, कतिको बिक्री छ अहिले
बिक्री अलिअलि हुन्छ,
सब्जीहरू? बस्तीको सब्जीहरू त्यति बिक्री हुँदैन, यति राम्रो राम्रो सब्जीहरू रहेछ।
बिक्री हुन्छ अलिअलि।
यो किन आजकल अलिअलि मात्रै हुन्छ?
हजुर, अर्ग्यानिक अलिअलि।
किन महँगो छ क्या भन्दैछ त, महँगो छ क्या साह्रै?
महँगो छैन, त्यति महँगो छैन, एबिलिटी बराबर छ अहिलेको हाट बजारमा।
हजुर। अच्छा, यो सबै आजकल यो मलकै हुन्छ कि के छ हौ? अर्ग्यानिकै हुन्छ कि के छ हौ गाउँको?
अर्ग्यानिकै हुन्छ यो, गाईको मलको।
अर्ग्यानिकै हुन्छ, गाईको मलको।
र अहिले तपाईँहरूले हेर्नुहुँदै थियो झोलुङ बजार। र झोलुङ बजारदेखि अब हामी तपाईँहरूलाई लाँदैछौँ, झन्डै 10 मिनट जस्तो लाग्छ तपाईँहरूले गाडीमा जानुभयो भने। यहाँ एकदमै फेमस जलढका नदी एउटा पिकनिक स्पट छ, जहाँ धेरै मानिसहरू विभिन्न जग्गादेखि आउने गर्दछन्। यहाँ कतिको यहाँ मानिसहरू आउँछन् र कस्तो प्रकारको छ र वारिपारिमा तपाईँहरूलाई हामी भुटान बोर्डर पनि हामी सँगसँगै देखाइरहेका छौँ।
यो खोला यो बिचमा छ, यो चाहिँ स्ट्रिट 2 कालिम्पोङ जिल्लाको ब्लक 3 पर्दैछ। यो पछाडि छ नि, पछाडि ठुलो छ नि पहाड, यो चाहिँ भुटान बोर्डर रहेछ। अब उता एउटा खोलाले हेर्नु न, प्रकृतिले छुट्याएको, उता भुटान यता हाम्रो भारत,
बिचमा नदीको नाम, नदीको म अलिकति है हाम्रो माननीय दर्शकहरूलाई म भन्न चाहन्छु, अहिले हामी अन्तर्राष्ट्रिय सिमानामा छौँ, अन्तर्राष्ट्रिय इन्टरनेसनल बोर्डरमा छौँ।
अन्तर्राष्ट्रिय सिमानामा छौँ है हामी, इन्टरनेसनल बोर्डर
पारी भुटान एकपल्ट देखाइदिनु, भुटान भएमा न पारी अघिको डाँडा यो भुटान हो है।
खोला पारी भुटान,
खोला पारी भुटान, खोलावारी अहिले जहाँ हामी छौँ यो भारत हो, इन्डिया हो है। अनि बिचमा बग्यो कालिम्पोङ जिल्लाको यो ब्लक 3 गोरुबथान ब्लक अन्तर्गत अनि 45 नम्बर समष्टि अन्तर्गत पर्छ।
कालिम्पोङ जिल्ला ब्लक 3 45 नम्बर समष्टि पऱ्यो जिटिए चाहिँ।
अनि अहिले हामी भारतमा छौँ, पारी हामी देख्दैछौँ भुटान देख्दैछौँ, अनि बिचमा बगिरहेछ जलढाका नदी। सानो प्राइमेरी स्कुलकै को पाठ्यक्रममा हामी पढ्ने गर्थ्यौँ है। दार्जिलिङ जिल्लाको प्रमुख नदीहरू कुन कुन हुन् भनेर भन्दाखेरि टिस्टा, रङ्गित, मेची, महानदी र जलढाका भनेर भन्थ्यो। यो जलढाका नदी।
यो वाचिप्पा चाहिँ विशेष चाहिँ लोकल कुखुराको उयसबाट बनिन्छ। यसमा चाहिँ हामीले लोकल चामल, धानको चामल, लोकल कुखुराको कर्चे मर्चे हालेर बनाएको हो।
देख्नु हुँदैछ जाडोमा हाम्रो बस्तीको कुख्राको सुप विथ त मुला अघि देखाएको थिएँ नि मैले।
यता वाचिपा,
यता आमाम सेन्ट त पाडे सोपको सोप त क्या दामी, हाम्रो घरको क्या पाडे सोप। आमामाम खानु मन पऱ्यो ल। अब यहाँ वाचिपा कहाँ छ हौ? वाचिपा हाम्रो रेडी भयो। को को छ यहाँनिर वाचिपा बाँड्दैछ है?
हजुर
वाचिपा तिमी खाँदैन, तिमी खिची मात्रै खाने?
खान्छु।
खाने ल पकाइ कस्तो छ अब चाहिँ म खान्छु है। हो हाम्रो राईहरूको, गोर्खा समुदायको राई जातिको विशेष यो चलन डिस वाचिपा। म सँगसँगै यहाँ मेरो खानेको गन्धले यहाँ भन्यो त प्लेन्सको उसमा त मान्छे एनिमल सँगसँगै हुन्छ। उयो मलाई डर लाग्यो अहिले, अफकोर्स फेरि भेटौँ है। मसिनो हड्डी हुन्छ कि बस्ती कुखुराको हो फेरि हो, घोच्छ। अन्त यो चाहिँ जिन्जरको टेस्ट क्या जाडोमा खानु मन लागेन। मैले तपाईँलाई त भनेँ नि अघि वाचिपाको राईको डिस है। यो चाहिँ खाँदा चाहिँ चम्चीले खाँदा चाहिँ अलिकति बस्तीको हड्डी अब चुच्चो हुन्छ होइन, ब्रोइलर भन्दा पनि होइन। अन्त यो कर्ची मर्चीहरूको मिक्स हुन्छ नि रहल क्या, त्यसको चाहिँ अब बनाएको हो। मासुको भन्दा पनि यो मिक्स कर्ची मर्ची क्या। तर यसमा चाहिँ हामीले हातले खाँदैछ, तर हातले खानु मजा आउँदैछ किन उहिलेको जमानाको चम्चीहरूले त खाँदैन थियो होला, सायद हातले खान्थ्यो होला। किनभने यसमा चाहिँ अब हात चाहिँ मजाले धुनु पऱ्यो खानु अगाडि। तर जे होस् यसको हड्डी छान्नु चाहिँ क्या सजिलो हुँदो रहेछ क्या। यसलाई चाहिँ खेलाइ खेलाइ भुदुक निल्नु भनेको बिस्तारै बिस्तारै चबाइ खानु पर्छ, यस्तो मिठो कि। अनि आज चाहिँ सबैजना खाना पाकेर पनि खानालाई ध्यानै दिएको सबै क्या। अब वाचिपा कराई खाली भएर पनि वाचिपै पसिरहेको जस्तो लागिरहेको छ। यति अब वेदरमा यति मजा आयो खानु क्या। अन्त मिठो भयो भने चाहिँ हात पनि चाट्दैछ हो। अब सुप बस्ती कुखुराको चाहिँ जति सक्दो चाहिँ I advice कि सुपै खानु, सुप मुला हालेर क्या। अब चाहिँ हामी जाने तर्फमा छौँ।
भयो पिकनिक आएर मजा आयो।
होप तपाईँहरूलाई पनि यो भिडियो मन पऱ्यो होला हो। सास सास पर्नु गयो हो। यहाँ अलिक हात्तीहरू पनि आउँछ अरे हो, अलिक पर पारिपट्टि चाहिँ। त्यही कारण चाहिँ अब यहाँ अब है कतिवटा इन्सिडेन्टहरू हुनसक्छ। अब सबैजना जाँदैछ हो। लास्ट अब चुल्हालाई पनि बिदा दिइरहेको छ हो। अब चाहिँ हामी सबजना त्यहाँ जाने है जलढका खोला यो स्ट्रिट टूलाई चाहिँ हामी अब यहाँबाट बिदा दिन्छौँ अनि thanks पनि गर्छौँ है पिकनिक स्पटमा हो। हामीले मजाले मौज गर्नु पायो। होप तपाईँहरूलाई पनि यो नेचुरल वनभोज वनभात मन पऱ्यो होला है। Like, subscribe and please do comment. Keep watching Sandhya Vlogs.